करिब एक महिनादेखि नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। बैठकमा महाधिवेशन, विशेष महाधिवेशन, निर्वाचन र संसद पुनर्स्थापनाको विषयसँगै हिन्दू राज्य घोषणा हुनुपर्ने र मुलुकमा विद्यमान राजनीतिक समस्या समाधान गर्नका लागि पूर्व राजा ज्ञानेन्द्र शाहसँग समेत संवाद हुनुपर्ने विषयले प्रवेश पाएको हो। केही दिन अगाडि बैठकमा सम्बोधन गरेका केन्द्रीय सदस्य शङ्कर भण्डारीले खुलेरै हिन्दू राज्य हुनुपर्ने आवाज उठाएका थिए भने मुलुकमा देखिएको समस्या समाधानका लागि राज संस्थासँग समेत छलफल हुनुपर्ने उनको भनाइ थियो।
सिङ्गो देश जलेको अवस्था छ, देशका धरोहरहरू जलेका छन्, पार्टीका दर्जनौँ कार्यालयहरू ध्वस्त भएका छन्, देश अत्यन्त राज्यविहीन अवस्थामा पुगेको अवस्था छ। भोलि देश के हुन्छ कसैलाई थाहा छैन। त्यस अवस्थामा कांग्रेस जस्तो पार्टीले मुलुकलाई निकास दिने र मुलुकलाई चाहिँ सही बाटोमा अगाडि बढाउनको लागि सबै पक्षलाई समेटेर सबै पक्षको सहभागिता गराएर कांग्रेसले नै निकासको नेतृत्व गर्नुपर्छ भन्ने सन्दर्भमा यो मुलुकको एउटा चाहिँ मुख्य स्टेक होल्डरमध्ये राज संस्था पनि हो। त्यो कुरा हामीले आत्मसात गर्नुपर्छ र विगत पनि गरेको हो भन्ने कुरालाई जोडेर मैले आफ्नो विचार राखेको।
भण्डारीले मात्र होइन, बैठकमा बोल्ने क्रममा कांग्रेस नेत्री सुजाता कोइराला लगायतका नेताहरूले समेत हिन्दू राज्य र राज संस्थाको विषयमा चर्चा गरेका थिए। पछिल्लो समय मुलुकमा विकसित भएको घटनाक्रमपछि यी दुई विषयमा जनमत संग्रह मार्फत छिनोफानो गर्नुपर्ने कांग्रेस सहमहामन्त्री किशोर सिंह राठौर बताउँछन्।
हाम्रा नेताहरूमा राजाको जति पनि सुझबुझ भएको देखिएन, हैन? राजाले पुर्खाले आर्जेको देश छोड्दाखेरि राजालाई त पीडा होला नि त, हैन? तर पनि उहाँलाई आउने इच्छा त होला नि त। त्यसैले चाहिँ उहाँले चाहिँ उहाँहरू राजा चाहिँ के छ, पूर्व राजा चाहिँ के छ भने संयमित भएर बोलिराख्नु भएको छ नि त। त्यसरी त्यो संयमितता चाहिँ के छ भने संयम चाहिँ के छ भने यो पोलिटिकल पार्टीका नेताहरूको देखिएन।
कुनै पनि मुलुक धर्मनिरपेक्ष हुन नसक्ने तर्क गर्दै गत वर्ष महासमितिको गोकर्णको बेला, गोदावरीको बेला र त्रिवेणीमा भएको बेलामा झन्डै 2/3 महासमिति सदस्यहरूले हिन्दू राज्यको विषयलाई पास गरेको भए पनि पार्टीले छलफल नगरेको भन्दै यस विषयमा छलफल गर्नुपर्ने आवश्यकता भएको कांग्रेस नेता देवेन्द्र राज कणेल बताउँछन्।
महाधिवेशनमा, महासमितिहरूमा र गोकर्णमा पनि होस् चाहे गोदावरीमा भएको महासमिति बेला, त्यसपछि त्रिवेणीमा सुरुवात भयो। त्रिवेणीको महासमितिको बेलामा हामीले बहुमतभन्दा के झन्डै 2/3 हिसाबले हामीले पास गरेर दिएका थियौँ। तर पार्टीले त्यसमा चाहिँ नि कुरो उठ्यो, तर के भने गोदावरीमा चाहिँ नि प्रवेश पायो, तर गम्भीरतापूर्वक त्यसलाई जसरी अघि बढाउनु पर्ने बढाएनन्। र आज त्यही मुद्दालाई अहिले यदि भन्ने हो भने दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले उठाइराखेका छन्।
पछिल्लो समय मुलुकमा जेन्जीहरूसँग अरू शक्तिहरूसँग समेत छलफल गर्ने वा गोलमेच सम्मेलन आयोजना गरेर निकास खोज्नुपर्ने विषयमा आफूले विगतदेखि नै भन्दै आएको कांग्रेस नेता अर्जुन नरसिंह केसी बताउँछन्।
निर्वाचनमा जानुभन्दा अगाडि कुन किसिमको संविधान संशोधनका कुरा, जेनजी आन्दोलनले उठाएका महत्त्वपूर्ण राष्ट्रिय विषयवस्तुका कुरा सबै पक्षलाई समेटेर, मैले त सर्वपक्षीय गोलमेज सम्मेलन पनि भनेको छु निरन्तर रूपबाट संसददेखि अहिलेसम्म पनि, तिनीहरूसँग पनि एउटा सहमतिपूर्ण स्थिति लिएर संविधान संशोधनको निम्ति तयार भएर त्यो विचारसहित हामी निर्वाचनमा जानुपर्ने हुन्छ।
पछिल्लो एक महिना यता कांग्रेसमा महाधिवेशन, विशेष महाधिवेशन, निर्वाचन, संसद पुनर्स्थापना, राज संस्थासहित हिन्दू राज्यको विषयमा घनीभूत छलफल हुँदै आएको छ। तर पनि कांग्रेस आगामी रोडम्याप कस्तो बनाउने भन्नेमा टुंगोमा पुग्न सकेको छैन। यी विविध विषयहरूमा एकैपटक बहस छेडिँदा कांग्रेसको केन्द्रीय समितिको बैठकको निर्णय आउन अझै केही समय लाग्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।